न्युजिल्यान्डको प्रधानमन्त्रीले देशको सम्पत्ति बेच्न पर्ने भन्ने खालको स्टेटमेन्ट दिएका छन्। न्युजिल्यान्ड रेडियोको मर्निङ रिपोर्ट भन्ने कार्यक्रममा उनले कमेन्ट गर्दाखेरि त्यस्तो स्टेटमेन्ट दिएका थिए। अब उनले ठ्याक्कै अब देशको सम्पत्ति बेचिहालौँ भन्ने खालको कुरा चाहिँ गरे होइनन्। सरकारसँग भएका सम्पत्ति जसले चाहिँ देशलाई फाइदा गरिरहेछैनन्, उल्टै घाटा भइरहेछ, त्यस्तो सम्पत्तिलाई चाहिँ रिसाइकल गरौँ, एसिड रिसाइकल गरौँ भन्ने खालको कन्सेप्ट चाहिँ उनले गरेका थिए। तर यो कुरालाई चाहिँ अब न्युज च्यानलहरूले हेडलाइन बनाइरहेछन् होइन। अनि अब विपक्षी पार्टीहरूको राजनीति त्यही नै हो, लेबर पार्टीले पनि यसलाई ब्रेकिङ न्युज प्रधानमन्त्रीले सम्पत्ति बेच्दै भनेर हालिरहेछन्। मलाई इन्ट्रेस्टिङ लागेको एङ्गल चाहिँ के हो भने अब कुनै सरकारी सम्पत्तिलाई मेन्टेन गर्न धेरै कस्ट लाग्छ भने त्यसलाई सरकारले पैसा खर्च गरेर चाहिँ मेन्टेन गरेर राखिरहने हो कि बेचेर चाहिँ नयाँ कुरामा लगानी गर्ने हो। प्राइम मिनिस्टरले एउटा फार्मको एक्जाम्पल दिएका थिए, त्यो फार्म सरकारले चलाउने होइन। अनि त्यसै गरी किवी ब्याङ्क भन्ने न्युजिल्यान्डको ब्याङ्क चाहिँ सरकारले ओन गर्छ। अनि उनले भनेका थिए अब प्राइभेट ब्याङ्कहरू छँदैछ, हामीलाई किवी ब्याङ्क किन चाहियो भन्ने खालको क्वेसन्स पनि गरेका थिए। अब नेसनल पार्टीको पोलिटिकल आइडियोलोजी अनि प्रधानमन्त्री क्रिस्टोफर लक्सनको बिजनेस ब्याकग्राउन्ड हेर्दाखेरि अब उनले त्यो हिसाबले सोच्नु कुरा अचम्म चाहिँ होइन। अनि यता अब लेफ्टिस्टहरू होइन, लेबर पार्टीहरू चाहिँ यस्तो कुराको विरोधमा उत्रिनु पनि नौलो कुरा होइन। अनि अब नेक्स्ट इयर चुनाव छ न्युजिल्यान्डमा, अब चहल पहल त हुनै पर्यो। मोस्ट लाइकली यो एसिड सेलको कुरा चाहिँ चुनावी एजेन्डामा नेसनलले राख्ने नै जस्तो कुरा सुनिएको छ। एउटा राज्यले सरकारी सम्पत्ति बेच्नु चाहिँ ठिक होला कि नहोला? अनि न्युजिल्यान्डको पोलिटिक्स कसले फलो गर्नुहुन्छ कमेन्ट गर्नु होला है त।